विश्वभरिबाट आउनुभएका, विभिन्न देशबाट आउनुभएका, सिक्किमबाट आउनुभएका हाम्रा मुख्यमन्त्रीका प्रतिनिधिगण, त्यसरी नै हाम्रा सांसद राजु विष्टज्यू, विधायक निरज जिम्बाज्यू अनि विभिन्न साहित्यिक विधामा आफ्नो तपस्या दिएर आज यो मुकाममा आइपुग्नुभएका सम्पूर्ण साहित्यिक महारथीहरूलाई सम्बोधन राख्दै म दुई चार कुरा भन्न लागिरहेको छु। हुन त यहाँ अहिले हामी देख्दैछौँ हाम्रो डाक्टर जीवन सरज्यू, उहाँलाई पनि सम्बोधन राख्दै हाम्रा गोकुल सिन्हा सर। हुन त यहाँ मेरा अग्रज गुरुजनहरू छन्, मलाई अध्यापन गरेका गुरुजनहरू पनि छन्, जसै प्यासीज्यू र अन्य गुरुजनहरू पनि छन्। र सानो मुख लिएर ठुलो कुरा गर्नु मैले सुहाउँदैन, किन भन्दाखेरि हामी पहाडको राजनीतिक स्वार्थले जन्माएको, पहाडको राजनीतिक स्वार्थले जन्माएको एउटा व्यक्तित्व मात्रै हो। किन भन्दाखेरि त्यो बेलामा, त्यो हुलमुलमा अलिक लामो खुट्टा थियो हाम्रो र अलिक चङ्गो थियो, अनि जनताको ढाडमा चढेर चाहिँ हामी माथि पुगेको मात्रै हो। र आज यहाँ तपाईँहरू जति पनि हुनुहुन्छ, यहाँ जति पनि तपाईँहरू हुनुहुन्छ, यहाँ एउटा तपस्या गरेर आउनुभएको छ, तपस्वीहरू हुनुहुन्छ र तपाईँहरू वृद्ध हुनुहुन्छ, तर तपाईँहरू तरुण तपस्वी हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो समाजलाई एक एकजनाले तपाईँहरूले एउटा इतिहास बोक्नुपर्छ अनि इतिहास बनाउनुपर्छ। अनि यस्ता इतिहास बोकेका, इतिहास बनाएका व्यक्तित्वहरूको अगाडि म सानो फुच्चेले साह्रै ठुल्ठुलो कुरा गर्नु सुहाउँदैन, तर एउटा कुरा, एक दुईवटा कुरा भनेर जान्छु। साहित्य, कला, सङ्गीत समाज निर्माण गर्ने, समाजलाई बनाउने एउटा माध्यम हो। र हिजो अस्ति मात्रै यहाँ बडी बिल्डिङको कार्यक्रम भएको थियो 8 बजीदेखि। अघि सरसित कुरा गर्दै थिएँ, 8 बजीदेखि बिहान 6 बजीदेखि मान्छेहरू चाहिँ कर गर्दै हामीलाई पनि त्यति बेला यहाँ एउटा अतिथिको रूपमा बोलाएको थियो। र त्यो कार्यक्रम बेलुकाको 1:30सम्म भयो। 1:30सम्म पनि मान्छेहरू सुतेका थिएनन्, मान्छेहरू भोकाएका थिएनन्। यो हल माथिदेखि लिएर बाहिरदेखि तल सबै जग्गा खचाखच थियो। तर आज हाम्रो समाज बिल्ड गर्ने यो कार्यक्रममा कहिले उपस्थिति दिउँ र म जाइहालौँ भन्ने जुन प्रकारको चाहिँ मानसिकता थियो। र आज यो समूहले हाम्रो जातित्व, हाम्रो अस्तित्व, हाम्रो समाज बनाएका छन्। र यो यस प्रकारको कार्यक्रममा यो खचाखच हुनुपर्नेमा यो जुन उपस्थितिले एउटा हामीमाझ नैराश्यता फैलाएको छ। हुन त सुदापा सूर्य विक्रम ज्ञवाली, धरणीधर शर्मा र परसमणि प्रधानले रोपेको जुन प्रकारको चाहिँ एउटा बिरुवा थियो, त्यो बिरुवाले साँच्चै नै आज विश्व साहित्यमा चाहिँ आज तहल्का बजाउनु पर्ने, लटरम्म फल्नुपर्ने अवस्थामा अघि हाम्रो सिपी सरले भनेको जस्तो युवा जमातलाई पनि चाहिँ अब अगाडि लानुपर्छ। युवा जमातलाई पनि चाहिँ अब हामीले एउटा तपाईँको प्रोत्साहन गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ भोलिको भविष्य निर्माण गर्ने मान्छे नै चाहिँ युवाहरू हो, अनि समाज निर्माण गर्ने मान्छे युवा वर्ग हो। तर हाम्रो समाजमा कस्तो छ भन्दाखेरि चाहिँ पोटली बाबा जस्तो छ क्या। पोटली बाबा भन्ने सुन्नुभएको छ तपाईँहरूले? DD1मा दिन्थ्यो नि पोटली बाबा भन्ने। बुढो चाहिँ ओह्रालो ओह्रालो जाँदै तन्देरी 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 हुँदै जान्थ्यो क्या। बुढो बुढो चाहिँ उमेर घट्दै घट्दै गरेर तन्देरी हुँदै जान्थ्यो। र अब जुन प्रकारले यो विरासतलाई बिस्तारै बिस्तारै हस्तान्तरण गर्नुपर्ने सिपी सरले जुन कुरा गर्नुभयो, यहाँलाई म आन्तरिक हृदयबाट चाहिँ तपाईँको समर्थन गर्दछु यहाँको कुरालाई। अब हाम्रो समाजलाई राम्रो समाज बनाउनुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रो समाज कस्तो भएको छ भन्दाखेरि अहिले सोसियल मिडिया नकारात्मक मात्रै फैलाइरहेको हुन्छ। आजको साहित्य सम्मेलन, नेपाली साहित्य सम्मेलनको कार्यक्रमलाई नै चाहिँ अहिले सोसियल मिडियामा हाल्नुहोस्, सविता म्याडम यहाँ हुनुहुन्छ, हाल्यो भने चाहिँ मरेरै 1000 भ्युज हुन्छ होला, 2000 भ्युज हुन्छ होला। तर अहिले तपाईँको एउटा नकारात्मक पक्षलाई चाहिँ यदि सोसियल मिडियामा हाल्यो भने चाहिँ आगो जस्तो फैलिन्छ। हामीले म बनाउने समाज नै बनाउन सकेको छैनौँ र अब यो म बनाउने चाहिँ मौरी जस्तो, मौरी कुँड जस्तो समाज हामीले बनाउनु पर्ने चाहिँ आवश्यकता रहेको छ। र नकारात्मकता ज्यादा फैलाउने समाजलाई अब सकारात्मकताको पाइलामा अगाडि बढाउनुपर्छ। सायदै अघि राजु विष्टज्यू हुनुहुन्थ्यो, हुनुपर्ने थियो यहाँ। सायदै हामीले भारतमा राजनीतिक रूपले चाहिँ न्याय पाउँदैन होला। किन भन्दाखेरि हामीले एकलाई बहुमत बनाएका थियौँ एक समय, जहिले पनि बहुमतै बनाए, एकलाई जहिले पनि बहुमतै बनाइरहेको थियौँ। 2009देखिको एकलाई बहुमत बनाएको छौँ। हामीलाई राजनीतिक रूपले चाहिँ किन न्याय पाउँदैन भन्दाखेरि चाहिँ गणतन्त्र भनेको चाहिँ नम्बरको गेम हो। जहाँ नम्बर ज्यादा छ उसको बोलबाला छ। त्यसकारण युपीले जहिले तहिले पनि चाहिँ प्रधानमन्त्री दिएको कारणले चाहिँ गणतन्त्रमा चाहिँ नम्बरको चाहिँ धलीमलीले गर्दा हो। तर हामी सिक्किमलाई छोड्यौँ भने हामी आधी एमपी बनेर मात्रै जग्गा गराइछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक रूपले सायदै अब हामीले, मैले किन भने भन्दाखेरि चाहिँ म सायदै यो पहाडको नेतृत्वहरूमा आमरण अनसन बस्ने पनि म गोर्खाल्यान्डको लागि त्यति डरलाग्दो हुन्छ, मरिमेट्ने हो। 6.5 महिना जेल बसेँ, 13 दिन तपाईँको चाहिँ हस्पिटल बसेँ म, झन्डै शहीद बनाएको, फ्रेमको सहित झन्डै भएको म। त्यो सम्पूर्ण यति डरलाग्दो चाहिँ त्यो भावना क्या हो, जहिले तहिले पनि चाहिँ त्यो भावना चाहिँ मेरो दिमागमा आइरहन्थ्यो, मनमा आइरहन्थ्यो कि गोर्खाल्यान्ड अवश्य हुन्छ। हाम्रो एउटा सरकारले गोर्खाल्यान्डको हाम्रो सपनालाई चाहिँ विपना बनाइदिन्छ भनेर चाहिँ जहिले तहिले पनि चाहिँ लागि परिरहेको थियौँ। अनि हाम्रो प्रधानमन्त्री टिभीमा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ भगवान् आएको जस्तै लाग्थ्यो, यही मान्छे हो हामीलाई चाहिँ भोलिको दिनमा न्याय दिने भनेर। सन्दीप पात्र र तपाईँको सुधांशु त्रिवेदीको 5 बजीको चाहिँ डिबेट मैले कहिले पनि भुल्दैन। जस्तै हतारमा पनि चाहिँ त्यो डिबेटमा अरूलाई भन्दाखेरि चाहिँ आफूलाई नै चाहिँ चिरिङ चिरिङ भएर आउँथ्यो क्या त्यो प्रकारको। तर बिस्तारै बिस्तारै चाहिँ त्यो भावना मेट्दै मेट्दै गयो। सायदै हामीले राजनीतिक रूपले चाहिँ अब न्याय पाउँदैन। अब हामीले भारतमा सांस्कृतिक रूपमा चाहिँ आफ्नो अनुहार बनाउनुपर्छ, साहित्यिक रूपमा अब आफ्नो अनुहार, व्यावसायिक रूपमा आफ्नो अनुहार बनाउनुपर्छ। अब हामीले खेलको रूपमा आफ्नो, शिक्षाको रूपमा आफ्नो अनुहार, सम्पूर्ण चाहिँ विधाहरूमा चाहिँ अब हामीले चाहिँ भारतीय परिप्रेक्ष्यमा चाहिँ आफ्नो अनुहार बनाउनु पर्ने आवश्यकता रहेको छ। तब मात्रै चाहिँ भारतले सायदै भोलिको दिनमा हामीलाई चिन्न सक्छ। देशप्रेमको भावना यो मुटुभरि कुट कुट परेर रहेको छ। तर देशले हामी 15 अगस्त धेरै आत्माबाट मनाउँछौँ, 26 जनवरी आत्माबाट मनाउँछौँ। देशले आश्वासन बाहेक, आश्वासनको खिर बाहेक खोले मात्रै अहिले दिइरहेको छौँ। हामी खोलेमै छौँ नि अहिले। सिक्किम अहिले खिरमा छ, तर हामी खोलेमा छौँ अहिले दार्जिलिङ। यो खोले तपाईँको अपच भए तापनि चाहिँ पच्य छैन हामीलाई, स्वादिष्ट छैन, तर पनि खानै पर्ने बाध्यता छन्। कहिले चाहिँ खिर बनाउने, कहिले खिर दिने हाम्रो सरकारले। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अन्य विधाहरूतिर आफ्नो अनुहार बनाउनुपर्छ भन्ने मलाई लागेको छ। व्यावसायिक रूपले हामीले पनि चाहिँ अम्बानी र अदानी जन्माउनुपर्छ। हेर्नुहोस्, साहित्यिक रूपले हामीले रविन्द्रनाथ टेगोर, सत्यजित रेहरू जन्माउनुपर्छ। अब हामीले यसको निम्ति साहित्य सम्मेलन र हाम्रा साहित्यिक महारथीहरूले यो विषयमा अझै युवा वर्गलाई पनि चाहिँ अगाडि बढाएर चाहिँ लानुपर्ने आवश्यकता छ। अहिले विश्व साहित्यमा विभिन्न प्रकारको चाहिँ आयामहरू छ, विभिन्न प्रकारको वादहरू छ। ती वादहरूलाई इन्ट्रोड्युस गर्ने, ती वादहरूलाई चाहिँ परिचय गराउने खालको चाहिँ त्यो प्रकारको युवा जमातलाई चाहिँ अब हामीले चाहिँ बनाउनुपर्छ। किन भन्दाखेरि अघि सिपी सरले भन्नुहुँदै थियो, फेसबुकमा कविता लेख्छ, एकदम राम्रो। फेसबुक अहिले सोसियल मिडियाको राम्रो नि। हाम्रो अब उहिले उहिले हिरो हुने हिरोइन हुनु चाहनेहरू पनि अहिले हिरो हुनु पाइरहेको छ। सोसियल मिडिया राम्रो हो नि, नकारात्मक त के छ? आफ्नो कला देखाउनु पाइरहेको छ, आफ्नो प्रतिभा देखाउनु पाइ, आफूले अन्तर्मनमा रहेको अचेतनमा रहेको चाहिँ त्यो जुन तपाईँको इच्छाहरूलाई चाहिँ सोसियल मिडियाको मार्फतबाट चाहिँ प्रस्फुटन गरिरहेको छ। सिगमन्ड फ्राइडले भनेको थियो नि, जब तपाईँको हाम्रो इच्छाहरूलाई चाहिँ दबायो भने चाहिँ कुण्ठा हुन्छ, कुण्ठित भयो भने चाहिँ बिमार हुन्छ, मनोरोगी हुन्छ। तर त्यो मनोरोगबाट चाहिँ सोसियल मिडियाले चाहिँ अहिले बचाइरहेको छ, मनोरोगी हुनु पाएको छैन। आफ्नो इच्छालाई चाहिँ त्यो दमित इच्छालाई चाहिँ त्यहाँ प्रकट गर्नु पाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो प्रकारले अगाडि बढाउनु पर्ने आवश्यकता छ र नेपाललाई आफ्नो अनुहार खोज्ने आवश्यकता छैन। नेपालको आफ्नै अनुहार छ, तर सिक्किम, दार्जिलिङ, आसाम, मेघालय हामी सम्पूर्णलाई चाहिँ भारतमा आफ्नो अनुहार खोज्ने आवश्यकता छ। र यो अनुहार खोज्नुको लागि हामीले राजनीतिक लडाइँहरू धेरै धेरै लडिसक्यौँ, तर गोर्खाल्यान्ड भनेको चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई दिनभरि नेताले मान्छेको छेउमा, जनताको छेउमा म गोर्खाल्यान्डको लागि इमान्दार छु, मेरो माटोको लागि, अस्तित्वको लागि म इमान्दार छु भनेर भन्छ। अनि जनताले पनि पत्याइहाल्छ त्यो नेतालाई, अनि पत्याउँछ। तर त्यही नेताले चाहिँ तपाईँको चाहिँ रात परेपछि चाहिँ अँधेरोमा चाहिँ लाल कोटीको चाबी खोज्दै गरेको हुन्छ। हेर्नुहोस्, 86को आन्दोलन होस्, 2007को आन्दोलन होस्, अन्तमा गएर लाल कोटीको चाबीमै गएर टुङ्गिएको छ नि। त्यस कारणले गर्दा त्यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दाखेरि त यो आत्माको आवाज हो हाम्रो, यो मुटुमा धड्किने धड्कन हो। तर नेताले चाहिँ गोर्खाल्यान्ड भन्दाखेरि त आजकल त चाहिँ तपाईँको लाल कोटीको चाबी खोजेको जस्तो लाग्छ। हेर्नुहोस्, र हामीले एउटा अहिले अभियान चाल्दैछौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले, जुन अभियान तपाईँको हाम्रो स्वत्व खोज्ने अभियान हो, हाम्रो अस्तित्व खोज्ने अभियान हो, हाम्रो अनुहार खोज्ने अभियान हो। साङ्गीतिक क्षेत्रमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सूचना अनि संस्कृति विभागले जीटीए आइडल गरिरहेको छ। जीटीए आइडल किन भन्दाखेरि चाहिँ तपाईँको धेरै साहित्यिक महारथीहरूले नेपाली नाम हुन्थेन, हाम्रो आफ्नै नाम हुन्थेन भन्दाखेरि चाहिँ धेरैसित चर्चा परिचर्चा गर्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ कानले सुन्ने बित्तिकै मुखले भनिहाल्नुपर्ने हुन्छ अरे क्या हो। त्यस कारण जीटीए आइडल राखेको हामीले हाम्रो आफ्नो नाममा राखेर जीटीए आइडल, कानले सुनेपछि मुखले भनिहाल्नुपर्ने। धेरै लामो लामो नामहरू पनि हामीले दिएको थियो, हामीले सङ्ग्रह पनि गरेको, तर अन्तमा जीटीए आइडलले गरेको। किन जीटीए आइडल भन्दाखेरि चाहिँ जीटीए आइडल भारतीय नेपाली सङ्गीतको सम्वर्धनमा चाहिँ एउटा नौलो पाइला हो। यो साङ्गीतिक कार्यक्रम मात्रै होइन, यो रियालिटी सो मात्र होइन, भारतीय नेपाली सङ्गीतको एउटा नौलो पाइला हो। किन भन्दाखेरि यसमा हामीले नेपालको भाइरले गीतहरूलाई, सरी नेपाल नेपाल भन्दैछु म, सरी है, तपाईँहरूलाई चाहिँ परिचयको खाँचो छैन, अनुहारको खाँचो छैन नि, बुझ्नुभयो त। हामीलाई त कसैले ठ्यास्सै भन्यो भने लागिहाल्छ। म कमाने हो, कमानको छोरा हो। आज कमान के छ भन्दाखेरि चाहिँ एउटा कविता उत्पादन गर्ने चाहिँ एउटा कारखाना जस्तो मात्रै बस्छ। हेर्नुहोस्, साहित्य उत्पादन गर्ने, राजनीतिक खेल खेल्ने एउटा टुडी खेल जस्तो मात्रै बस्छ कमान। त्यस्तै हाम्रो तपाईँको जुन हाम्रो अस्तित्व बोधको सवाल छ, नेपाललाई त खाँचो छैन, तर हामीले भारतमा आफ्नै अनुहार बनाउनु पर्ने आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ नेपालको गीतहरूलाई चाहिँ हामीले वर्जित गरेको होइनौँ, वर्जित गरेको छैन। नेपालमा त अहिले त के छ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा त सोसियल मिडियामा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा ढुट्टा चाहिँ फेसबुकमा हाल्यो भने भाइरल हुन्छ, त्यस्तो छ त नेपालमा त। एउटा ढुट्टालाई चाहिँ कुनै कस्तो प्रकारले चाहिँ फेसबुकमा हाल्यो, सोसियल मिडियामा हाल्यो भने भाइरल हुन्छ। तर हाम्रोहरू त बिचरा र सङ्गीत साधकहरूले, इभन प्रकाशकहरूले नै हेर्नुहोस्, कविताको सङ्ग्रह गर्छ, एकछिन आफू पढेर गजक्क हुनु मात्रै हो क्या हो, बुझ्नुभयो त, बुझ्नुभयो त। हाम्रो रेकर्ड गर्छ, गीतहरू रेकर्ड गर्छ, युट्युबमा हाल्छ। पहिला त क्यासेट बिक्री हुन्थ्यो नि, एटलिस्ट अहिले त किताब भए बिक्री हुन्छ, ल एउटा लैजाऊ भनेर जबरजस्ती थमाउँदा हुन्छ नि। साहित्यकारहरूलाई त्यति पनि चाहिँ, साहित्यकारहरूको त्यति पनि चाहिँ एउटा छ जग्गा, तर गायक सङ्गीतकारहरूको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको क्यासेट पनि छैन अहिले, युट्युबमा आउँछ र युट्युबमा हाल्छ, आशा गरेर हाल्छ, तर मरेर 500 लाइक हुन्छ, 500 भ्युज हुन्छ, सकियो तुरियो। उसले आफूले लगाएको लागत पनि चाहिँ लाग्नु सक्दैन। तर नेपालबाट आएको चाहिँ ढले ढले चाहिँ यति डरलाग्दो भाइरल बनाइदिन्छ हाम्रैहरूले, हाम्रै गीत सुन्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जीटीए आइडलमा चाहिँ हाम्रै पाहाडको सिक्किममा जन्मेको गीतहरू, आसाममा जन्मेको गीतहरू, सिलगढीमा जन्मेको गीतहरू, अनि कालिम्पोङ दार्जिलिङमा जन्मेको गीतहरूलाई नै चाहिँ हामीले चाहिँ जीटीए आइडलमा प्रधानता दिएको छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो भारतीय सङ्गीतलाई पनि चाहिँ हामीले अर्को दिशातिर लानुपर्छ भन्ने चाहिँ हामीले अटोट गरेर चाहिँ जीटीए आइडल सुरु गरेका छौँ। हेर्नुहोस्, अनि यो जीटीए आइडल तपाईँको जुनमा तपाईँको हाम्रो समाप्त हुन्छ र जुन सकेपछि चाहिँ अब हामी साहित्यिक कार्यक्रमतिर अगाडि लाग्छौँ र साहित्यकारहरू भित्र मात्रै ठेलाठेल होइन रहेछ, सङ्गीतभित्र पनि ठेलाठेल हुँदो रहेछ क्या। मैले भित्र गएर बुझेको क्या हो, तपाईँको ठेलाठेल छ, के को ठेलाठेल हो फेरि? खासमा के को ठेलाठेल भन्दाखेरि के को ठेला थाहै छैन कसैलाई पनि, के को ठेलाठेल हो। हामी त सबै एक भएर चाहिँ एकत्रित भएर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अवश्य समयको माग हो यो माग। हेर्नुहोस्, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण महारथीहरूलाई अनुरोध गरेको छु, हामी अब यो जीटीआईले सक्ने बित्तिकै चाहिँ अगस्त सेप्टेम्बरमा एउटा विराट सभा बोलाउनेछौँ। हाम्रो यहाँ पहिला हामीले दार्जिलिङको के भन्छ साहित्य महारथीहरूलाई चाहिँ हामी उहाँ सल्लाह लिएर बोलाउनेछौँ। त्यसरी नै तपाईँको कुन प्रकारले चाहिँ हाम्रो साहित्य विधालाई अगाडि बढाउनु पर्ने त्यो विषयमा हामीले तपाईँको एउटा सरसल्लाह गर्ने एउटा योजना बनाइसकेका छौँ। अहिले सङ्गीतको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सङ्गीत विधाको हाम्रो व्यक्तित्वहरूलाई हेर्नु पऱ्यो भने तपाईँको चाहिँ अहिले वेल तपाईँको सार्क कत्ले रुईदेखि लिएर चाहिँ चेपीगाडा र करेलासम्म पनि चाहिँ एक बक्सा एक बनाएको छौँ हामीले अहिले सङ्गीत विधाको। त्यसरी नै साहित्य विधामा पनि चाहिँ यो प्रकारको एकरूपता आउनुपर्ने आवश्यकता छ। खै कुनै के चाहिँ एउटा टिकाको पनि चाहिँ विवाद हुन्छ हाम्रोमा, कुनै के को पनि विवाद हुन्छ हाम्रोमा। अनि यो विवादलाई छोडेर चाहिँ हाम्रो एकताको सूत्रमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। र सुदामाले रोपेको जुन यो बिरुवा छ, यो बिरुवालाई अब हामीले एकदमै चाहिँ झ्याङ लटरम्म फलाउनु पर्ने चाहिँ यो हाम्रो हेर्नुहोस् संस्कृति साहित्य सङ्गीत भन्ने चाहिँ अरूको लागि रहर होला, हामी भारतीय गोर्खाहरूको लागि चाहिँ कर हो, यो कर हाम्रो बाध्यता हो। हामीले हाम्रो परिचय हामीले आफू नै चाहिँ म यो यस्तो छु है भनेर चाहिँ तपाईँको चाहिँ कसैले स्टेजमा बोलाएर हामी स्टेजमा चढी चढी चाहिँ के भन्छ म ए मेरो अनुहार यस्तो छ है भनेर देखाउनु पर्ने बाध्यता हो हाम्रो। हेर्नुहोस्, हामी बाध्य छौँ नि, बाध्यता छौँ, अरूको जस्तो रहर छैन। बङ्गाली समुदायलाई हेर्नुहोस् न के को उनीहरूलाई खर छैन नि, तर बङ्गाली समुदायसित धेरै सिक्नुपर्ने आवश्यकता छ हाम्रो। किन भन्दाखेरि चाहिँ उनले भाषा संस्कृति र साहित्यलाई कति माया गर्छ र एकदमै माया गर्छ, तर हामी केही छैन र पनि चाहिँ हामी के खोजिराखेका छौँ। र अब हाम्रो व्यवस्थाले हुन त सिक्किम जस्तो चाहिँ अब फुल फ्लेजेड के भन्छ राज्य त होइन हामी, होइन, घरिघरि त आफूलाई पनि चाहिँ आफ्नो परिचय दिनु पनि लाज लाग्ने अवस्था छ हाम्रो यहाँ, बुझ्नुभयो त। कसैको अनुदानले हामी चल्नुपर्ने बाध्यता हो यो हाम्रो, यो रहर हो, रहर होइन हाम्रो कर हो। करले चाहिँ हामीले चाहिँ यो व्यवस्था बस्नुपर्ने आवश्यकता छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो व्यवस्थाले, हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जति सक्छ त्यति गरिरहेका छौँ अनि गरिरहनेछौँ। र यसमा सम्पूर्णले साथ दिनेछ र हामी साहित्यिक कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ भन्दै आज नेपाली साहित्य सम्मेलनको शतवार्षिक सम्मेलनमा मलाई पनि एउटा अतिथिको रूपमा यहाँले निमन्त्रण गर्नुभएकोमा विज्ञ व्यक्तित्वहरूको अगाडि चाहिँ मैले सम्भाषण दिन ठुलो कुरा गरेकोमा क्षमा माग्दै मेरो यो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।